हेलो, ए हजुर, नाम के थियो तपाईँको?
खै।
हजुर।
लु, हाम्रो भाइले चाहिँ के मगाएको रहेछ? अब एक्साइटेड छ, अब घरमा गएर हेर्ने होला होइन भाइ?
घरमा गएर हेर्ने भन्दैछ।
हेमा? जान चाहिँ छुट्यो। यो चाहिँ प्रत्येक शुक्रबार लाग्ने हाम्रो पोखरेबुङको गोर्खे हाट है।
यो चाहिँ मैले मिसोबाट अर्डर गरेको। मैले चाहिँ अस्ति गरेको थिएँ। यो पछि चाहिँ मैले फ्लाइङ स्पिनर अर्डर गरेको थिएँ। यो चाहिँ वाच हो, स्मार्ट वाच हो। अन्त म चाहिँ बाबाको युट्युब च्यानलमा यो अनबक्सिङ गरेको चाहिँ भिडियो हालेको, कस्तो छ देखाएको छु तपाईँहरूलाई। यो चाहिँ म अनबक्सिङ गर्दैछु। यसको मेन्यु चाहिँ यस्तो रहेछ। यो चाहिँ नपढ्दा पनि हुन्छ। अब चाहिँ म घडी देखाउँदैछु। मैले चाहिँ ब्ल्याक कलरमा मगाएको थिएँ तर ओरेन्ज कलरमा आयो। तर पनि मलाई ठिकै छ, ओके। अन्त मेरो बर्थडेकै दिन आएछ यो घडी, स्मार्ट वाच। अन्त म चाहिँ जोडेर देखाउँछु कस्तो हुँदो रहेछ। पाएछ फेरि केटीमा। यो चाहिँ अन भएन। अब यसको चाहिँ यो चार्जर हो, एकैछिन चार्ज गरेर चाहिँ हेर्नुपर्छ। यसमा चाहिँ गेम पनि छ।
ल है साथीभाइहरू, आजको चाहिँ अब अचानक अब हाम्रो छोरोको चाहिँ आज बर्थडे है, 13 डिसेम्बर। र सो आज चाहिँ मेरो छोरा चाहिँ पुरा 11 वर्ष पुरा लागेर 12मा लाग्दैछ। अब बिहान सधैँ अब हामीले राम्रोसँग उसको बर्थडे सेलिब्रेट गर्थ्यौँ है। सो आज चाहिँ गर्नु पाएन नि त, त्यसै अब विश्वास पनि भयो है। बिहानको उसको साइतहरू गर्थ्यौँ, पूजा गर्थ्यौँ है, चोखो मुखमा पूजा गरेर नानीसँग खदा अर्पण गर्ने कार्यक्रमहरू गर्थ्यौँ नि त। सो आज चाहिँ अलिकति यसको लागि अब नानीसँग विश्वास भयो है, त्यति कुराहरू छुट्यो के छैन, किनकि हामी घरमा थिएनौँ र त्यही हो। अब चाहिँ हामी सानो केक लिएर चाहिँ अब फ्यामिली बसेर काट्दैछौँ। त्यसमा अब हाम्रो साङहरू हुँदैछ है। आमाले मै गऱ्यौ भित्र साङ? ओके ओके, अब हाम्रो साङहरू हुँदैछ होइन। यहाँ मेमे एकदम आगो तापेर अब
मेरो नातिको बर्थडे रहेछ, तर आज भनेन, भर्खर चाल पाउँदैछु।
बर्थडे थाहा पाएँ। अब हामीले आउने 25 डिसेम्बरको लागि चाहिँ अब आप्पाकोमा अघि मैले आएर चाहिँ ढिलो ढिलो यो अलिकति लाइटिङ जडान गरिदिएको छ है, के कस्तो भयो हेर्नुहोस् है त। लु म मामलाई पनि ल्याउनु आएको छु है। लु जाउँ जाउँ।
म खिड्की खोलिराख्छु।
कस के भयो खै बहिनी देखा त।
के?
चाहिँ हाम्रो बर्थडे केक कटिङको टाइम हुनु आँट्यो। हाम्रो छोराको कान्छी म्याम, कान्छा मेमे, कान्छी आङी, बर्थडे बोय कान्छा आगु छ हो।
कान्छी कान्छा
अब हामी चाहिँ
यहाँ देखाइदिनु, कान्छी बहिनी यहाँ
सट्टै यहाँनिर अब केक काट्नुको लागि रेडी। सबैभन्दा फर्स्ट जोजोको केक कटिङको लागि कान्छी बहिनी पनि छ यहाँनिर है बहिनी।
यसपालि चाहिँ है
हाँसेको हेर्नु न बहिनी।
नाचिरहनु कसो गर्छ त मैले त है, नाची पनि दिन्छ त।
ल अब खै अब हामी चाहिँ त्यो आपा आमा र हाम्रो सानो कान्छीलाई पर्खिरहेको छौँ हो, ठुलो कान्छीलाई। अब आएपछि चाहिँ अब हाम्रो सुरु हुन्छ है। यहीँ आइपुग्यो हो। के भन्दैछ आमाम, यो पो त मेरो भन्ने त उसको लागि खुवादा अरे, ऊ आफ्नै लागि खुवादा
लागि
के।
मेरो यहाँ
अब हाम्रो है यहाँ बिहान मर्निङ टाइममा अब छोराको पूजाहरू गर्नु पाइएन है, सो सरी भन्दै अब हामी चाहिँ केक कटिङको लागि अब पहिलो दीप प्रज्वलन भइरहेको छ है। आमाले अब दीप जलाएर साङ सुक्पा गरेर चाहिँ अब हामी केक कटिङतर्फ लाग्छौँ है। र त्यसमा अब हाम्रो बर्थडे बोयको माम है, अन्त बर्थडे बोयको मेमे हुनुहुन्छ हो। अन्त त्यहाँबाट सट्टै यहाँनिर बर्थडे बोयको कान्छा काका, कान्छी आङी हो बर्थडे बोय, अनि कान्छा मेमे, कान्छी माम हो।
यसो टकाउँछ गरिदे।
अन्त त्यहाँबाट चट्टै जान्छ यहाँनिर चाहिँ कान्छी आङी र कान्छी बहिनी छ हो। आमाले चाहिँ अब व्यस्त पूजा गर्नुहुँदैछ है। मैले चाहिँ डिस्टर्ब गरेँ होला है।
ए किन गर्दा हुन्छ त?
अब म चाहिँ तपाईँहरूलाई एकदम
आइहालोस् ल है। त्यो लाइटर रेडी पऱ्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pema.
Happy
Happy birthday to you.
May God bless you.
May God bless Happy birthday, dear Pema.
May God bless you.
Happy birthday to you.
लु त खै त पेमालाई त अब यसै गरिदिनु पर्छ होला हौ।
पेमालाई
ह्याप्पी बर्थडे मेरो छोरा।
होइन खुवाउनु भन्दा
तिमीले ढिलो काट्यौ केक हो। तिमीलाई 11 वर्ष पूर्ण गरेर 12 वर्षमा पहिलोचोटि पहिलो पाइला टेकेकोमा धेरै धेरै शुभकामना है। अन्त मेरो छोरालाई बाबाको धेरै धेरै आशीर्वाद ल।
खोल।
होइन, काटिदिन्छ हौ कपाल।
हेर
छुच्चा है।
मेरो छोरालाई धेरै धेरै एउटा पुस्ने राख न।
आमा,
Thank you बेटा।
मम्मीलाई खुवाइदिए, आमा आइज यहाँ।
म उयो गरिहाल्छु। अब योपालि सानो मनाउनु पऱ्यो, अर्को साल अलिक ठुलो मनाउनु पर्छ ल।
हेर न हौ बेडमा पर बेडमा
अब म ल नानीलाई खुवाइदिस् होइन,
काट्यो। लु ह्याप्पी बर्थडे।
मम्मीलाई खुवाइदियो, मम्मीलाई खुवाइदियो, आमालाई खुवाइदियो।
ए छोरा, म र बाबाकोबाट ल।
Thank you.
ध्यान दिनु हो।
हुन्छ भन।
तिम्रो धेरै धेरै आशीर्वाद छ मेरो ल। अर्को कुरो तिमीले
ए त्यो होइन त्यो।
छुरी मुनि सुन मुनि छ।
बस।
एकदम ठुल्ठुलो काम गर्ने होस् ल मेरो नाति, ल ल
आशीर्वाद तथास्तु।
ल।
लु मामको पालो। ओ मेमेलाई केक खुवाइदिँदैछ अरे हौ।
ऊ लगाउ न।
मेमेले
म दिन्छु मेरो नातिलाई हो आशीर्वाद हो, राम्रोसँगले पढ्नु, राम्रो हुनु हो।
ठुलो हुनु, अफसर बनिनु, सबभन्दा ठुलो हुनु।
दादालाई के केक दिनु?
अन्त मात्रै हो।
अब हाम्रो टर्न आउनु।
बहिनी अगाडि बसी छोड्ने बहिनी।
को को भने कुखुरा होइन त। नागालाई खुवाउँ तिमीहरूको तामाङ चाहिँ।
लु कान्छा मेमेकोबाट पनि खुवाउँदा अब केक खाँदैछ हाम्रो छोराले।
एउटा भन्छ नाति, नाति
कान्छा मेमेले त वेट खतरा गर्यो त, के अरे डरसरी बनायो त।
शक्तिमा होस्,
ल
हेलो हजुर।
बुद्धिमा ज्ञान होस्,
बुद्धिमा ज्ञान होस्, ज्ञानमा बुद्धि होस् है। मेमेको आशीर्वाद खराब छ।
बलवान। तथास्तु।
है आशीर्वाद, पढ्नुमा राम्रो होस्, राम्रो ड्युटीहरू गरोस् है मेरो नातिले। के
मेरो छोरालाई त मैले उयो बनाइदिएको थिएँ हौ, बिहान खानु दिएन भनेको पाएन भनेको थियो।
त्यही
हलुवा अलिकति बनाइदिएको थिएँ कि छैन, बिर्सेछु।
ह्याप्पी बर्थडे पेमा, मेरो ठुलो नाति, कष्ट नलागोस्, आशीर्वाद राम्रो होस्, पढ्नुमा खुसी होस्।
आउनु दिएन के बनाइदिन के।
लु आमाले बिहानको मिठा खुवाउनु पाएन है, र पनि आमाले पुरा गर्यो आमाको दायित्व भन्नु पर्यो है।
है।
र अब कसको अब पेमा ल है ल है ल है। कान्छी आङीको पालो।
Happy birthday Pema, God bless you. राम्रो पढ्नु है।
उता ठिकै छ नि।
है।
आङले के खाँदैन होला नि त्यसमा।
यसरी नै अर्को पालि पनि बर्थडे गर्नु पाऊँ, योभन्दा ठुलो।
ए पेमा केरा कहाँ खाइस् खान्छ।
फर्स्ट अलिकति
बहिनी
हमेसा बर्थडे गर्नु पाऊ। तथास्तु देवम।
भिडियो गर्दैछ
टङ्को
ल याङ जमाऊ निशान
निशानको टर्न। लु उठ निशान,
न्याङजङ खोल्छ नि।
निशान याङ निशान
ल आङीले र निशा नागुले पनि ह्याप्पी बर्थडे चाहिँ म भन्छु ल।
निशानले हो। Birthday Pema.
God bless
निशान आएको खुवाइदियो।
आफ्नै स्केलमा पो दियो त है निशा नागुले त।
सानो
ल
सबसे सानो आनी
के गर्नु?
ह्याप्पी बर्थडे भन्छ न अब।
Happy birthday to you.
बोजूमा यस्तो भन्नु happy birthday.
Happy birthday.
अब तिमीहरू खा, पेमाले खुवाइदिनु
अब कसै पाएँ म बुझ्नु।
खुवाइदिनु।
ल छिटो बहिनी, छिटो छिटो दादालाई लगाइदेऊ न।
कान्छी बहिनी
ल
कान्छी ओ दादालाई
दादालाई केक खुवाइदेऊ।
के खिलायो दादालाई?
जोजोको को कमेन्ट पो हेरेछ त बहिनीले त, उक्काइदिउँ भन्दैछ।
केक माग्दैछ,
के
ह्याप्पी बर्थडे जोजो भन्दैछ है बहिनीले।
खुवाइदेऊ न।
त्यही खाँदा हुन्छ।
यहाँ
बहिनीले हेर्नु न।
उम्मो उम्मो उम्मो।
है।
बर्थडे केक कटिङ चाहिँ सक्यो है। अब ऊ फोटो सुटको लागि चाहिँ अब रेडी चलिरहेछ हो, सबैजनाको एकदम रेडी भइरहेको छ।
ल ल यहाँदेखि यता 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 बडा बडी बडी।
कान्छी आनी बडाबडी को को जाति अरे हो यहाँनिर।
हेलो।
एकछिन यता बजाउनु न।
लो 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 सबैजना रेडी रेडी छ है। अब क्यामराम्यान चाहिँ जहिले पनि यसरी आउँदैन नि त हो।
बढी।
क्यामराम्यान चाहिँ सधैँ ओझलमा पर्छ भन्ने कुरो चाहिँ अब क्यामेराको खेल हुन्छ हो। तर अब के भन्नु, यहाँनिर कस्तो छ अब हेर्नु न, आमामा,
खाँदैछ त्यो।
दुई बाजे दुई बोजू।
टक्कर झप्प
जम्मै भिडियो गरेर निकाल भएको।
आमामा भिडियो गरेर निकालिदिनु जम्मा जम्मै गरेर अरे एडिट गर्नु अरे फेरि हो, मेरै ड्युटी अरे हो।
ए उयो गर्दा हुन्छ त, एडिट गर्दा हुन्छ नि।
हेर्नु त सबजना ऊ कसै चाहिँ बन्नी बन्नी बस, मेरो कसरी निकाल्नु अरे।
अनि बोजू पठाइ यसो गर्नु।
आ म हेर्नु न, यता हेर्नु त सबैजनाले। आ
अझै दुईजना छ यहाँ।
खै अब बडाले आफ्नो आफ्नो धुनमा जाँदो रहेछ नि त। अब उता गयो, अब एकजनाले उता हेऱ्यो मस्केर यता।
नमसी हेर्नु अरे हौ।
अन्त लु चाहिँ अब हाम्रो बहिनीले चाहिँ खास मनायो। आमामा ऊ केक टोकेको हेर्नु त, आमामा केक टोकाइ त बहिनी केक टोक्दा चाहिँ यता ताली हुँदो रहेछ नि त फेरि। ऊ यति ऊ ताली मार्ने चाहिँ त्यहाँ छ नि त अडियन्स चाहिँ हो। बहिनी बहिनी खेन्चो।
हाम्रो लक्ष्मी दा चाहिँ हनुमानजी भएछ त है।
रिक्दैन किन्दै हो।
त्यतिकै है।
आम्मा भिडियो गर्दा पनि पोज देखेँ तिनीहरू। आमा यस्तो खालकेहरू छ हो।
भिडियो भन्नु पर्दैन त, फोटो भन्छ आफूले रे त।
भिडियोमा पनि यस्तो गर्ने।
कस्तो भिडियो
बहिनीको फोटो खिच त।
बहिनी
ओइ
खै भएछ है।
ले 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 ल ल यहाँनिर फेरि मेमेहरू हो, मेमेहरू। र केक पनि अब आधा कल्चो भएछ हाम्रो ह्याप्पी बर्थडेमा आधा कल्चो भइरहेको छ हो। अब खै चक्लेटहरू त कसैले पनि हेरेन, केक आएपछि त चक्लेट पनि हेरेन हो। लु अब केकहरू खाउँ है सबैजना, एकछिन अब बसौँ गफ गरौँ हो।
खाइदिएँ मैले।
यो अब परिवार मात्रै छौँ आजको।
कहाँ तिम्रो
ल्या हाम्रो बहिनी, हाम्रो बहिनीले चाहिँ यतिले खायो।
कोही कान्छाले
उहाँ हेर कान्छी आङीहरू, उहाँ हेर आमा।
लागेको चोट
ओइट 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 ओइट।
कालो भएर
गयो। हनुमान महाराजै भयो।
याङजो मागी हो। ए याङजो मागी तेरो दाँत देखा त। आमा हेर आमा, केक खाने दाँत त खराब छ त्यसको। खोइ ए निशानाको तेरो दाँत देखा त। आमा यसको फेरि आम खतरा छ, दारै छैन।
मलाई भन्छु
औ आपा र आमालाई चाहिँ अब आएन रहेछ हो, आपा र आमा अब आएन। केही छैन केही छैन केही छैन, अब त्यो भइहाल्ने कुरो हो। मामा र मेमेकोबाट भोलि आशीर्वाद थपिहाल्छ, भइहाल्छ। अब थिएन आज है।
होइन जुत्तामा।
लु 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 त
ए
लु केक सेक खाऊ, बर्थडे मनाऊ होइन बहिनी? हाम्रो बहिनीले मात्रै मनाउँछ बर्थडे त। आम्मै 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 ऊ हो अझै झम्टिँदैछ तिम्रो। त्यो सेतो पनि खुवाइदेऊ न अन्त उसलाई। मै
जय हनुमान जय
त्यो भयो सानो चक्लेट।
बहिनी जस्तै हुनुपर्छ बामेहरू पनि है, मेमेहरू।
अब बहिनीको त ल्या यो त नयाँ उयो होइन, अहिले ल्याएको है, अहिले भर्खर किनेर लगाएको यो बहिनीले घाँटीमा चाहिँ।
डिस्टर्ब नगर अरे हौ, डिस्टर्ब।
जय बलराम
आमामा ओइट के अरे बहिनी?
जय बलराम।
अँ do not disturb भन्दैछ।
अञ्जली पुत्र पवन सुत नाम जय हनुमान
ऊ हाम्रो हनुमान भक्ति, मेमे हनुमान भक्ति,
हनुमान पुच्छर।
हनुमान भक्ति भएर बलियो हेर्नु त हाम्रो मेमे। अम्बो हेर्नु न ऊ दारा सिंहभन्दा अलिक ठुलो मात्रै छ नि।
अञ्जली सुत नाम।
दारा सिंहभन्दा कति ठुलो पो छ तपाईँ? 6 इन्च है।
मामा त्यस्तै हुन्छ बोजू
खै मेमे कता गयो? हौ केक खानुपर्छ हो छोराको ह्याप्पी बर्थडेको।
एमा ए
फेरि पनि मेरो छोरालाई वान सेकेन्ड ह्याप्पी बर्थडे छोरा।
Thank you.
सक्यो बहिनी। यहाँ रे बहिनी त।
केक मिठो रहेछ है।
ल
एकदम भेज रहेछ नि त फेरि।
बहिनीको मुख हेरे।
हो भयो, कराउँदैछ।
बिमार बनाउँछ।
बहिनीको बर्थडे रहेछ है।
कराउँछ नि त ऊ। ल, कराउँछ।
नाच्नुपर्छ अब।
बहिनी बहिनी बहिनी, Cake cake cake
नाचौँ ल।
खायो खायो।
cake cake cake.
box राम्रो छ।
राम्रै छ।
नाच्नुपर्छ ल।
र आजको चाहिँ अब हाम्रो छोराको बर्थडे सेलिब्रेट पनि सक्यो है। तपाईँहरूलाई निम्ताउन सकिएन, तर पनि भिडियो मार्फत चाहिँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ भनेर चाहिँ मैले आशा साँचेको छु है। मेरो छोरालाई जन्मदिनको धेरै धेरै आशिष दिनुहोला। अनि त्यही भन्दै आजको भिडियोलाई चाहिँ म यतिमै समाप्त गर्दैछु। Bye, take care.